मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।
नमस्कार, कार्यक्रम अँध्यारोबाट उज्यालोतिरको विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। हामीले संवैधानिक, कानुनी र कतिपय विषयमा जब जब जटिलता हुन्छन् तब तब प्राध्यापक डाक्टर विपिन अधिकारीसँग संवाद गर्छौँ। अहिले धेरै जटिलता त छैनन्, तर संशय छन्। सरकारले घोषणा गरेका 100 दिनका 100वटा कार्यसूची त्यो अहिलेकै संविधानले, कानुनले हुन सक्छ कि त्यसका लागि अतिरिक्त कानुन बनाउनुपर्छ कि, त्यसै गरी पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्रीको गिरफ्तारी त्यसमा त्यो कानुन सम्मत छ कि छैन, त्यसको विषयमा के हुन सक्ला आदि इत्यादि विषयमा धेरै ठुलो मान्छेहरूको चासो र जिज्ञासा रहेको छ र त्यसमा फेरि तटस्थ र वस्तुनिष्ठ दृष्टिकोण सबैलाई आवश्यक परेको छ। एक थरीले यो एकदमै जायज थियो, सरकारले पाएको म्यान्डेट हो, यो गर्नै पर्थ्यो भन्छन्। अर्का थरीले होइन, विधि त कुनै पनि हालतमा मिच्नु हुँदैन, म्यान्डेट एउटा कुरा हो तर विधि अर्को कुरा हो। हिजो प्रतिशोध गरियो भनेपछि अहिले अर्को प्रतिशोधको आयामलाई हामीले संस्थागत गर्नु हुँदैन भन्ने तर्क पनि छ। त्यसैले यसलाई असाध्यै सन्तुलित, वस्तुनिष्ठ र कानुन सम्मत ढङ्गबाट हामी व्याख्या गर्दैछौँ। संविधानविद, वरिष्ठ अधिवक्ता, काठमाडौँ विश्वविद्यालयका कानुनका प्राध्यापक, प्रा. डा. विपिन अधिकारी, स्वागत छ यहाँलाई।
नमस्ते।
बिहानले दिउँसोको सङ्केत गर्छ भनिन्छ। अहिलेको यो सरकारको प्रारम्भिक 2 दिन हेर्ने हो भने हामीले भारतीय चलचित्र नायक हेरे जस्तो लागिरहेको छ। अझ क्रिकेटको कुरा गर्ने हो भने हामी 2020को पनि एकदमै छिटो छिटो तपाईँको विकेट गिरे जस्तो लागिरहेको छ बिम्बमा भनेको मैले। तपाईँले कसरी हेर्नु भएको छ?
हो, हाम्रो जुन एउटा सिनेरियो छ धेरै ठुलो चेन्ज आएको छ र त्यो चेन्ज भनेको एउटा प्रधानमन्त्रीको नियुक्तिदेखि लिएर मन्त्री परिषदको व्यवस्थादेखि लिएर अहिले जसरी कार्यसूची भनेर चाहिँ सुरुमा गर्ने 100 दिनको कार्यक्रम जुन आएको छ, शासकीय सुधारको एउटा एक्सन पोइन्टहरू, त्यो यी सबै कुराले शुभ सङ्केत गर्दछन्। र अर्को कुरो, हामी कहाँ जहिले पनि मन्त्री परिषद बनिसकेपछि अनि नपाउनेले जहिले पनि विवाद गरिरहेको परिस्थिति थियो। अहिले त्यो विवाद पटक्कै छैन र कतिपय मान्छेहरूलाई चित्त नबुझेको होला, तर पार्टी हाइकमान्डले कमान्ड गरे जस्तो देखिन्छ, मान्छेले त्यसलाई टिप्पणी गरेको छैन, चुइक्क बोलेको छैन एकदमै।
चुइक्क बोले छैन, अमरेश कुमार सिंह जस्तो पात्रले त बोले छैन
त अब हामीले देख्दछौँ अब संसद का लागि एउटा राम्रो पूर्वाधार तयार भएको छ। अब त्यो राम्रो पक्षहरू चाहिँ तिनीहरू हो। त त्यो मेरिटमा कुरा गर्दाखेरि अरू केही कमेन्टहरू पनि छन्, तर मलाई लाग्दछ बाटो एउटा प्रष्ट बाटो लिएर हिँड्न खोजेको छ। हरेक मन्त्रालयले आफ्नो के गर्ने भन्ने कुरोमा त्यो क्ल्यारिटी चाहिँ देखाएका छन् र खास गरी अर्थ मन्त्रालयले धेरै प्रष्ट रूपमा आफ्नो एजेन्डा अगाडि रोल आउट गरिसक्यो। त्यसले के देखिन्छ भनेदेखि अनि विश्वास पनि छ र उनीहरूले हिजो जुन एउटा प्रतिवेदन आएको थियो रामेश्वर खनालको टिमले गरेको, त्यो प्रतिवेदनलाई कार्यान्वयन गर्छौँ भनेर एउटा राष्ट्रिय चाहिँ चेतनालाई त्यतातर्फ डाइभर्ट गरेको पनि देखिन्छ।
हो।
तपाईँ पोजिटिभ मेसेज दिने कोसिस छ।
सरकार गठन भएको 2 दिन मात्रै भएका कारणले गर्दाखेरि यसको गठनको संरचनाका विषयमा अनि सँगसँगै प्रधानमन्त्रीको सचिवालयका विषयमा पनि टिप्पणी गर्नु वाञ्छनीय हुन्छ होला, यसको चुस्तताका विषयमा।
हो, हामी कहाँ यस्तो अब खास मन्त्री परिषदको साइज राम्रो छ। प्रधानमन्त्रीले एउटा प्रष्ट चाहिँ के दृष्टिकोण राखेको देखियो भने उहाँको जुन एउटा किचन क्याबिनेट छ, भित्रको चाहिँ प्रशासनिक कार्यालय, उहाँले पुरानोलाई नै निरन्तरता दिने सोच बनाउनु भएको छ। एउटा विश्वासको सम्बन्ध र सक्षमता पनि होला, त्यो देखिन्छ उहाँको निजी चाहिँ सचिवालय। र अनि
निजी सचिवालयमा अझ सरकारतर्फबाट नियुक्ति हुनेमा पनि प्रदीप परियारको निरन्तरता, किनभने उहाँको एकदमै ट्युनिङ मिलेको थियो, सरकारले फेरिदिएको थियो, त्यहाँदेखि नै बखेडा झिकिएको थियो।
हो वास्तवमा त त्यो कुरो एकदमै प्रष्ट देखिन्छ। टिमवर्क गर्ने चाहना एकापट्टि, अर्कोपट्टि मन्त्रालयहरूको जुन बाँडफाँड छ त्यो पनि सक्षम छ, त्यो राम्रोसँग गरिएको छ। अब हेर्दाखेरि के देखिन्छ भने कि त्यसमा प्रधानमन्त्रीको थट छ, एउटा रणनीति छ। त्यो जातीय रूपमा पनि, अब सांस्कृतिक रूपमा पनि हामी हेर्न सक्दछौँ कि महिलाको रूपमा एउटा उचित चाहिँ पार्टिसिपेसन सबैभन्दा राम्रो
सबैभन्दा राम्रो 48 यताको सबै, 48 मात्रै नभनौँ, अहिलेसम्मकै सबभन्दा राम्रो छ, 33% नै छ।
हो। त त्यसले के देखिन्छ भनेदेखि कि सोचेको कुरा जे भनिएको थियो त्यो गरिन्छ होला भन्ने देखिन्छ। अब मन्त्री परिषदको हकमा पनि यदि मन्त्री परिषद यो हो भने अब त्यसबाट मर्निङ सोज the day भने जस्तै यसले डेलिभर गर्न सक्छ र यी मान्छेहरू माथि प्रधानमन्त्रीको प्रशस्त चाहिँ कन्ट्रोल र इन्करेजमेन्टको चाहिँ दुवै पक्षले काम गर्छ जस्तो लाग्छ मलाई।
तपाईँले शङ्काको लाभ दिन नसकिने अथवा दिनुपर्ने मन्त्रीमण्डलका सदस्यहरूमा चाहिँ को को छन् पात्र?
होइन, मैले त्यस्तो देख्दिनँ। अब यस्तो हुन्छ, पर्सनल कतिपय मान्छेको इन्फर्मेसनहरू मसँग छैन, तर तपाईँले त्यो ब्याकग्राउन्ड चेक गर्दाखेरि क्वेसनेबल ब्याकग्राउन्डका मान्छेहरू त्यस्तो देखिँदैनन्, होइन। अब प्रायःजसो हामी कहाँ बडो नराम्रो पृष्ठभूमि छ नि त, त्यसले गर्दाखेरि त्यो बेनिफिट अफ डाउट चाहिँ गोज टु the government, त्यसमा शङ्का छैन। तर अब यो जुन कार्यसूचीहरू छ त्यसका सम्बन्धमा चाहिँ केही टिप्पणीहरू छन्।
गृहमन्त्रीका विषयमा सुदन गुरुङ, उहाँलाई सायद अब यो प्रधानमन्त्रीका रूपमा बालेन शाहका लागि उहाँको विश्वास पात्र पनि र उहाँको शैली र भागभगी अनुसारकै त्योभन्दा उपयुक्त पात्र थिएन भन्नेहरू पनि छन्। तर उहाँका सार्वजनिक अभिव्यक्ति, उहाँको अबोधपन, कतिपय अवस्थामा उहाँको अराजक अभिव्यक्ति, होइन, त्यसले गर्दाखेरि
हो, त्यो त के छ भनेदेखि आपराधिक होइन, तर बानी व्यवहार एउटा के भने कल्चरका कुराहरू अब प्रमाणित गरेर देखाउनुपर्छ। मलाई लाग्दछ त्यो ब्याकलगका कारणले नै टिकमार्क नलाउनु पर्ने अवस्था मैले देख्दिनँ। तर उहाँले के बुझ्नुपर्छ भने उहाँलाई त्यो फ्री टिबेटसँग मुछेर हेर्ने मान्छेहरू पनि छन्, उहाँले देखाउनु पर्यो कि त्यो गलत हो भनेर। दोस्रो कुरो उहाँको चाहिँ हिजोको जुन भ्यान्डलिजम र जुन सिंहदरबार लगायतको चाहिँ आगजनी जुन काण्डहरू भयो हो, त्यसमा उहाँको संलग्नताको विषयलाई लिएर मान्छेमा प्रश्न छ, तर अब प्रमाण त केही छैन, त उहाँले पुष्टि गर्न सक्नुहुन्छ पावरमा भएपछि यो कुरो झुटो हो भनेर, त त्यो पनि छ। तर हामीले पृष्ठभूमि लामो हेर्दाखेरि त त्यस्ता कुराहरू देखिँदैन। अरूहरू पनि जस्तो नयाँ हुनुहुन्छ, अब युवा भनेर तपाईँले कसैलाई राख्नुहुन्छ भने युवासँग त लामो एक्सपिरियन्स त हुँदैन। युवालाई हेर्ने क्षमता भनेको एउटा अर्कै खाले क्षमता हो र रिप्रेजेन्टेसनको इस्यु पनि हो। अब त्यो लगभग ब्यालेन्स गरिएको छ। त क्याबिनेटको समस्या चाहिँ तिनवटा हो। एउटा सबैभन्दा पहिले नम्बर 1 भनेको तपाईँ क्षमता हो। प्रधानमन्त्रीलाई देश चलाउन क्षमतावान मन्त्रीहरू चाहिन्छन्, ती मन्त्रीहरू क्षमतावान नै देखिन्छन्। दोस्रो समस्या भनेको रिप्रेजेन्टेसन हो, किनभने तपाईँ 182 जना जुन पार्टीका सदस्यहरू छन् त्यसबाट बेस्ट रिप्रेजेन्टेसन दिनु पर्यो। कन्स्टिट्युएन्सीको हिसाबले पनि, रिजनको हिसाबले पनि, रिलिजियनको हिसाबले दिनु पर्यो, कल्चरको हिसाबले दिनु पर्यो र सँगसँगै हामीले त्यो विभिन्न जेनेरेसनलाई पनि रिप्रेजेन्ट गराउनु पर्यो। त्यो हेर्दाखेरि अब जात जाति वर्ण लिङ्ग धर्म यो संस्कृति सबै अब त्यो रिप्रेजेन्टेसन प्राइम मिनिस्टरले अब त्यो गिभन नम्बर्समा गराउन सकेकै देखिन्छ। अनि बाँकी रह्यो तेस्रो इस्यु भनेको, मैले पहिलो चाहिँ उसको क्षमता भने, दोस्रो रिप्रेजेन्टेसन भने र तेस्रो इस्यु रणनीतिक। रणनीतिक भनेको के हो भने हरेक पार्टीमा लिडरसिप को चोइसहरू हुन्छ, भित्र फ्याक्सनहरू हुन्छ, तेरो मेरो भन्ने स्वार्थ समूह पनि हुन्छ, अनि हितग्राहीहरू हुन् या भेस्टेड इन्ट्रेस्टहरू हुन्, उनीहरूले पनि आफूलाई मोबिलाइज गरिरहेको हुन्छन्। त्यो फ्याक्सन म्यानेजमेन्ट का बारेमा अलिकति रणनीतिक पनि हुनुपर्छ। कसैलाई भन्नुपर्छ तिमीलाई 2 वर्ष राख्छु, त्यसपछि चाहिँ अर्को मान्छे आउँछ भनेर। कसैलाई भन्नुपर्ने हुन्छ तिमी अहिले चुप लाएर बस, अहिले मैले तिमीलाई दिन्छु, पछि अर्कोलाई दिन्छु। अब त्यो जुन डिसेन्ट म्यानेजमेन्ट हुन्छ नि, त्यो चाहिँ जहिले पनि मन्त्री परिषद निर्माणको तीनवटा पक्ष हो। त्यो राजनैतिक पक्ष हो, अब कानुनी र संवैधानिक भन्दा पनि। त यो कुरो त प्रधानमन्त्रीले उहाँ गर्न सक्नुहुन्छ भन्ने कुरोको इन्डिकेसन दिनुभएको रहेछ। मैले भने कि कसैको स्ट्रङ टिप्पणीहरू छैन अब र सबैले चित्त बुझाएकै छन्। त नेपाल सरकारसँग प्रशस्त स्रोत र साधन छ, त्यो एक्सपर्टिज जहिले पनि ल्याउन सकिन्छ। अब क्षमता र क्यारेक्टरको कुरोलाई र रणनीतिक भएर हेर्ने कुरालाई हेरिएको जस्तो लाग्दछ मलाई।
तपाईँले फ्री तिब्बतसँग आबद्धताको कुरा गर्दा यो अनौठो पनि होइन, अहिलेको यो सरकारलाई तिब्बतको प्रवासमा रहेको सरकार प्रमुखले बधाई दिनुभयो र बधाईमा केही विवरणहरू सहित यसअगाडि सुशीला कार्कीलाई पनि त्यस्तो बधाई आएको थियो र नेपालको इतिहासमा सम्भवतः यी दुईटा सरकारलाई मात्रै यसरी बधाई आयो। नेपालको चीन सशङ्कित भइरहेको, फ्री तिब्बत मुभमेन्टसँग यसको आबद्ध र सम्बद्ध भएका भनेर सार्वजनिक प्रश्न आइरहेको र अब भावी दलाई लामा नेपालबाट घोषणा गर्ने भन्ने खालका सूचना चुइरहेको आलोकमा यो किसिमको बधाईलाई कसरी हेर्नुपर्छ?
हो। अब यसो भने बधाई त दिन सकियो होइन, अनि कसैले दिन्छ भने त्यो म्याग्नानिमिटी हामीसँग हुनुपर्छ, धन्यवाद भन्ने। तर सँगसँगै यो पनि स्पष्ट गर्नुपर्छ कि नेपालको चाहिँ एउटा वान चाइना पोलिसीप्रति सधैँ कमिटमेन्ट छ। त्यो हाम्रो रणनीतिक कुरा पनि हो, हाम्रो आफ्नो एउटा जुन इन्डिपेन्डेन्स छ त्योसँग सम्बन्धित कुरा पनि हो। त फर्काउँदाखेरि सिंहदरबारबाट जब चाहिँ यो बधाईको जवाफ पठाइन्छ त्यसबेला हामी चाहिँ यो पोलिसीप्रति चाहिँ सधैँ कटिबद्ध छौँ भन्नुपर्छ, ताकि हाम्रा साथीभाइले, हाम्रो छिमेकीहरूले हामीलाई शङ्का गर्ने अवस्था नरहोस्।
प्रत्युत्तर
अब त्यो त पछिको कुरा भयो, तर दिएकैमा छैन, किनभने उनीहरूको एउटा इस्यु छ, त्यो इस्युप्रति हामीले एउटा देशका रूपमा या समाजका रूपमा हाम्रो दृष्टिकोण पनि छ। त हामीले आफ्नो देशको पनि चाहिँ हित हेर्नुपर्छ। त हामीले बस्न दिएका छौँ कतिपय शरणार्थीहरूलाई होइन, उनीहरूलाई हो, उनीहरूको मुभमेन्टलाई इग्नोर गरेको पनि छ।
40,000को सङ्ख्यामा छन्।
तर सँगसँगै हामी
हामीले सन् 2004 सम्म त हामीले उनीहरूका लागि के अरे सवारी चालक अनुमति पत्र पनि दिएका थियौँ नि।
दिएको थियो र हामी त्यो हदसम्म चाहिँ जान सक्दैनौँ जुन हदसम्म हामी आफ्नो एउटा राष्ट्रिय पहिचानलाई कम्प्रोमाइज गर्नुपर्ने हुन्छ। त त्यो कुरो हामीले भन्नुपर्छ। अहिलेको वास्तवमा भन्नुहुन्छ भने अहिलेको सरकारको सबैभन्दा कमजोर एउटा भल्नरेबिलिटी भएको एरिया कूटनीति र फरेन पोलिसी नै हो, विदेश नीति नै हो। किनभने पृष्ठभूमि छैन, अनि त्यो काम र क्षमतासँग सम्बन्धित मात्र कुरो भएन, लामो इतिहास हाम्रो छ र त्यसका बारेमा अहिलेको टिममा कसैसँग पनि चाहिँ ब्याकग्राउन्ड छैन। अब परराष्ट्र मन्त्री जो हुनुहुन्छ राम्रो मान्छे हुनुहुन्छ, उहाँले त्यो के भने ओपननेस भएको र त्यो एक्सपर्टिज लिन सक्ने र आफू पनि केही बुझ्ने मान्छे भएको हुनाले त आश्वस्त हुन सकिन्छ। तर फरेन पोलिसी हाम्रो देशमा जहिले पनि यो राजनैतिक दलहरूले धेरै अनस्टेबल बनाइदिएको परिस्थिति छ। हुँदाहुँदै चाहिँ के भनेदेखि हामीलाई हेर्ने दृष्टिकोण पनि अब चाहिँ धेरै, मैले भने नि त्यो बाघलाई हेर्ने दृष्टिकोण बिस्तारै बिरालोमा सिफ्ट भइसक्यो। त त्यस्तो किन भयो भने किनभने हाम्रो साइज घटेर हो। हामीले जुन म्यानरिजमहरू छ, आफ्नो देशप्रतिको आस्था विश्वास र त्यो सामान्य कर्टेसीहरू बिर्सेको कारणले गर्दा त्यस्तो हुन गएको हो। अहिलेको सरकारमा पनि त्यो जोखिम छ। त्यस हुनाले मैले एउटा इन्टरभ्यूमा यसभन्दा अगाडि मैले भने पनि यतिको बलियो सरकारले त राजालाई पुनर्स्थापना गर्नुपर्छ, किनभने बलियो हुन्छ यो, यसको चेन्ज देशले मोमेन्टम लिन सक्छ। किनभने हामीले धेरै अस्थिरता गऱ्यौँ, देशको जुन एउटा स्वतन्त्र अस्तित्व छ त्योसँग धेरै खेलबाड भयो। यी मान्छेहरू, हाम्रा नेताहरू कारिन्दा जस्ता व्यवहार गर्न लागे। अहिले जसरी सरकार निर्माण, अहिले पहिलोपल्ट होला तपाईँले देख्नुभयो, सरकार निर्माणमा कसैको केही लागेको छैन होइन। एउटा प्रधानमन्त्री, प्रोस्पेक्टिभ प्राइम मिनिस्टरले चाहिँ पार्टीभित्रका आफ्ना क्याडरहरूलाई समेत थाहा नदिएर स्वतन्त्र रूपमा आफ्नो एउटा वर्चस्व कायम गरेका छन्। टिम बिल्डिङको सुरुवात भनेको त्यो हो नि त। अब यी वफादार मान्छेले प्रधानमन्त्रीको एजेन्डामा काम गर्छन्। हिजो के थियो भने अर्काका लागि बनाइन्थ्यो मन्त्री, नेपाली काङ्ग्रेसको नेतृत्व फलानुले गर्ने, एमालेको नेतृत्व फलानुले गर्ने, माओवादीको नेतृत्व फलानुले गर्ने, अनि प्रधानमन्त्री चाहिँ एउटा निरीह प्रधानमन्त्री हुन्थे। उनीसँग के भने आफ्नो पोलिसीलाई व्हिप गर्न सक्ने अवस्था हुँदैन थियो, क्षमता हुँदैन थियो। आजको प्रधानमन्त्रीसँग छ, तर उनीहरूसँग त्यो नभएको हुनाले र नेपालको एउटा वस्तुगत आवश्यकता हो कि हामीलाई स्थिरता चाहिन्छ कूटनीतिमा, हाम्रो प्रोटोकल मेन्टेन गरिदिने मान्छे चाहिन्छ र अहिलेको नेपालमा कोही पनि छैन, अहिलेको यो रास्वपामा पनि कोही पनि छैन। त्यस्तो अवस्थामा त्यो एउटा के अरे अप्सनका रूपमा यो पार्टीले विचार गर्न सक्दछ। यसै पनि 2 वर्षपछि चुनाव गर्नुपर्छ राष्ट्रपतिको, that could be a point of departure. हामी अब यो पोइन्टमा चाहिँ हामी अल्टरनेटिभ तयारी गर्छौँ भनेर भन्न सक्नु पर्यो। त यो के हो भने देश बनाउने भनेको सबै पक्ष मिलेर बनाउने हो र देशको इनर्जी जहाँ जहाँ छ, जहाँ जहाँ शक्तिको मुस्लो छ, हो त्यसलाई मेन स्ट्रिमिङ गर्नु पर्यो। त बहिष्करणबाट र कसैको स्वार्थमा गरिएको पब्लिक पोलिसी चेन्जेसबाट नेपाल बन्दैन। नेपाल बन्न त नेपाली माटो, नेपाली इतिहास, नेपाली कल्चर र त्यो संस्कृतिलाई अनि के भने इन्हान्स गर्न सक्नुपर्छ। मलाई लाग्दछ त्यो पनि एउटा उपाय हुन सक्दछ। यदि हामी आफै बलियो भएको भए त्यो त्यतापट्टि नसोच्दा पनि हुन्थ्यो, तर नभएको परिस्थितिमा एउटा चाहिने चेन्जेस त्यो पनि हुन सक्दछ। प्रधानमन्त्रीले कन्सिडर गर्दा हुन्छ, पार्टी अध्यक्षले पनि रास्वपाको यो कुरालाई विचार गर्नुपर्छ।
विशेष गरी यो सरकारका 100वटा कार्यसूची भनेर क्याबिनेटको पहिलो बैठकबाटै सार्वजनिक गरिएन, भोलिपल्ट सार्वजनिक भयो। त्यसमा अधिकांश बुँदाहरू मात्रै होइन, करिब करिब 100% बुँदाहरू गर्नै पर्ने विषय छन्। ती विषयको मैले, तपाईँले, हामीले सधैँ पैरवी गरिरह, खालि त्यसको विधि कसरी पुर्याउने, त्यसको 100 दिनमै गर्छु भन्ने कुराले त्यो कतिको हतारोको चटारो र दबावमा पर्ने हो भन्ने प्रश्न मात्रै होला।
एकदमै हो, हामी कहाँ चाहिँ एउटा स्टन्ट चाहिँ सुरु भयो के 100 दिन भनेर। के को 100 दिन? जनताले भोट हाल्दाखेरि 5 वर्षको म्यान्डेट दिएको छ र अलमोस्ट 2/3 शक्ति दिएको छ। तपाईँ वज्रपात गर्न सक्नुहुन्छ अब यो बलबाट। 100 दिन भनेको यो के हो भने मान्छेलाई अल्मल्याउने हो। त्यही मैले गरेँ भनेर टेक अब्जेक्टिभ क्वेसन जाँचमा जाँच दिँदा अब्जेक्टिभ क्वेसन गरे जस्तै हो त्यो, त्यसबाट धेरै कुरो हुँदैन हामी। तर यो यसले के गर्छ भने जे आएको छ ती 100 दिन होइन, 200 दिन लागोस्, 500 दिन लागोस्, हो 5 वर्षमा गर्दा पनि हुन्छ, तर गर्नु पर्यो।
200 होइन, यो त 5 वर्षमा गरियो भने हुन्छ पर्याप्त। तर 100 दिनले के भयो भने हामी जस्ता पत्रकार, तपाईँहरू जस्ता टिप्पणीकारलाई चाहिँ त्यो 100 दिनमा किन गरिनस् भन्ने फेरि हाम्रा लागि प्रश्न दिनुभयो क्या, गृह कार्य दिनुभयो।
हो हो, त्यो चाहिँ हो, तर मलाई लाग्दछ हामी सिरियस हुनुपर्छ। जस्तो भनौँ अहिले सम्पत्ति छानबिन सम्बन्धी समिति बनाउने भनियो, अब राम्रो कुरा हो, तर हामी कहाँ सम्पत्ति छानबिन सम्बन्धी पुराना जुन प्रयासहरू छन् ती किन सफल हुन सकेनन् भन्दा किनभने हामीसँग त्यस सम्बन्धी ऐन छैन। हामीसँग भ्रष्टाचार निवारण ऐन छ फर इक्जाम्पल, हैन। हामी कहाँ चाहिँ के भनेदेखि सम्पत्ति शुद्धिकरण सम्बन्धी ऐन छ। विभिन्न ऐन अन्तर्गत सम्पत्तिका बारेमा विभिन्न पर्पसले चाहिँ काम त्यो छानबिन हुन सक्दछ। तर सम्पत्ति छानबिन भनेको त्यसको व्यापक उद्देश्य, त्यो कानुनी परिभाषा हामीले निर्माण गर्नुपर्छ। सँगसँगै यो छानबिन गर्ने समितिको क्षेत्राधिकार के हुन्छ, त्यो क्षेत्राधिकारलाई हामीले कसरी एक्जिस्टिङ इन्स्टिट्युसनहरू जस्तो भनौँ अख्तियार दुरुपयोगसँग कसरी समन्वय गर्छौँ, कसरी अन्य राजस्व सम्बन्धी जिम्मेवारी अहिले चाहिँ खारेज गर्ने भनिँदैछ, खारेज होला तर कसैले त त्यो काम गर्ला नि, हो त्यो हो जसले गर्छ उसँग त फेरि समन्वय गर्नु पर्ला, त्यो कुरा होला।
त्यसको साटो कुन अवयवले गर्ने त?
तपाईँ कुनै पनि संस्थालाई तपाईँले नेपाल सरकारले सिर्जना गर्यो भनेर नेपालको सर्वोच्च अदालतले, जिल्ला या कुनै पनि अदालतले तपाईँ आफ्नो डकुमेन्टहरू तपाईँलाई दिन्छ?
दिँदैन नि त। अख्तियारले यो किन यो समितिलाई ल गठन भयो, अख्तियारसँग माग्नुभयो भने पहिले चाहिँ दिने किन, हाम्रो कानुनी कर्तव्य छैन तिमीलाई दिनुपर्ने, हामी यो संवैधानिक अङ्ग हौँ भन्छ नि त। हो, त्यस हुनाले यो एउटा परिभाषाको कुरो, सम्पत्ति छानबिन किन, के का लागि, त्यसको उद्देश्य क्लियर गर्नु पर्यो। सँगसँगै दोस्रो हामी क्षेत्राधिकारलाई स्पष्ट गरिदिनु पर्यो। समन्वयात्मक जुन सम्बन्ध छ विभिन्न संस्थाहरूसँग हो त्यसलाई स्पष्ट गरिदिनु पर्यो। अनि सँगसँगै तेस्रो चाहिँ प्रोटोकलका कुराहरू छन्। तपाईँको पब्लिकको इन्फर्मेसन ल्याएर तपाईँ जथाभावी चाहिँ सार्वजनिक गर्न पाइँदैन, होइन? कन्फिडेन्सियालिटी, यो जुन के भनेदेखि कसैको पनि पर्सनल डेटाहरू तपाईँ त्यसलाई संरक्षण गरिनु पर्दछ। त कानुन लागू गर्ने संस्थाहरूले प्रयोग गर्न पायो, तर ऊ पब्लिकमा त्यसैका कारण असुरक्षित भएर हिँड्नुपर्ने, लज्जित भएर हिँड्नुपर्ने, जहिले पनि के अरे भाषा छलेर चाहिँ बोल्नुपर्ने अवस्था निर्माण नहोस्। त अब समिति बनाउने भनियो, बरु कानुन बनाउने त्यसपछि समिति बनाउने भनेको भए कुरा मिल्थ्यो होला। त्यसो हुनाले हामी त्यो 100 दिनको कन्सेप्टमा होइन, ठिकै छ समिति अहिले बन्यो भने पनि त्यसलाई कानुनी प्रारूप दिनु पर्यो, आधार दिनु पर्यो, संरचना दिनु पर्यो, ताकि त्यसले काम गर्न सकोस्। र मलाई के लाग्छ भने व्यक्तिगत रूपमा हामी कहाँ सम्पत्तिको इस्यु यस्तो ठुलो इस्यु छ, यो यति दशकौँदेखिको जुन भ्रष्टाचारले गर्दा तपाईँ एउटा टास्क फोर्स बनाएर, एउटा समिति बनाएर 1 वर्ष 2 वर्ष काम गरेर यो समस्या समाधान हुँदैन।
जगडिएको
यसका लागि एउटा पर्मानेन्ट बडी चाहियो र उसको काम नै के हुनु पर्यो भने त्यो सम्पत्तिको बारेमा छानबिन गरिराख्ने। जसले होइन, अख्तियार यस्तो छ, अख्तियारसँग त्यो कम्पिटेन्स छैन।
अख्तियारले सक्दैन, त्यो उसको क्षेत्राधिकार होइन
अख्तियारले केसको सन्दर्भमा गर्ने हो, तर केसको सन्दर्भमा होइन, हामीलाई एउटा संस्थाले गरिसकेपछि त्यसैको प्रयोग विभिन्न संस्थाले गर्न सक्दछन्, तर हाम्रो डेटाबेस चाहिँ क्लियर हुन्छ, होइन? अहिले जस्तो भनौँ न, अहिले यही आएको छ होइन, गौरीबहादुर कार्कीको प्रतिवेदन छ, त्यो त सिफारिस हो, त्यसको कानुनी हैसियत के हो? तपाईँलाई मैले त्यो सिफारिस सरकारले टेबलमुनि राख्न पनि सक्छ, कार्यान्वयन गर्न पनि सक्छ, या चाहिँ होइन यसलाई थन्काइदिउँ अहिलेलाई भनेर भन्न पनि सक्छ। त्यो हिसाबले होइन, हामी यस्तो छानबिन हुनु पर्यो कि कज अफ एक्सन देखिन्छ भने त्यसमा पुलिसले क्षेत्राधिकार ग्रहण गर्ने बाध्यता होस्, सरकारी वकिलले त्यसलाई आधार बनाएर केस चाहिँ फर्दर इन्भेस्टिगेसन गराउनु पर्ने अवस्था आओस्, अख्तियारले कारवाही गर्नुपर्ने अवस्था आओस् if it relates with corruption. अब यो सबै कुरो चाहिँ हामी पहिलेदेखिको प्रब्लम बुझेर एउटा बुलेट पोइन्ट आएको होइन नि त। यस्तो चाहियो भने आयो, तर हामीसँग कानुनी त्यो क्षेत्राधिकार सिर्जना गरिएको छैन। त्यस्तै हामी देख्दछौँ कति छ एकदम राम्रा कुराहरू छन्, तर यो पपुलिस्ट एक्सर्साइज भने नि मैले कि मान्छेलाई देखाउनलाई हामी भनेको हो कि हामीले साँच्चीकै स्टार्ट गर्दैछौँ, किक अफ गर्दैछौँ भन्ने कुरो सरकारलाई क्लियर हुनु पर्यो। अहिले जस्तो खनाल आयोगले, खनालको टास्क, रामेश्वर खनालको जुन टास्क फोर्स थियो, त्यसले हामीले रिफर्म गर्नुपर्ने एरिया के हो भन्ने कुरो सबै अलमोस्ट एभ्रिथिङ एउटा किताबमा ल्याइदिएको छ। र त्यो के भन्दै हतार हतारमा ल्याए, कति एडिटोरियल पनि पुगेको छैन, तथापि एउटा राम्रो डकुमेन्ट छँदैछ, त्यसलाई हेरेर रासपाले आफ्नो सबै घोषणापत्रहरू अहिलेको चाहिँ यो के अरे कार्यसूचीहरू बनाएको हो, एकदमै राम्रो।
हो नि,
तर सेलेक्सनको प्रोसेसमा हाम्रो अन्डरस्ट्यान्डिङ चाहिँ कति क्लियर छ बुझ्नु पर्यो। जस्तो कृषिको कुरो, कृषिका बारेमा एउटा राखेको छ। म चाहिँ के सोध्दछु भने, म कानुनको मान्छे हो, मेरो लाउड क्लेम त हुँदैन, तर मैले के देख्छु भने नेपाल बनाउने कृषिलाई 4 नम्बर बुदामा राखेर हुँदैन, त्यो 1 नम्बरमा राख्नुपर्छ।
एक नम्बरमा राख्नुपर्छ।
हामीले बारम्बार गरेको गल्ती हो त्यो, किनभने हाम्रो गल्तीको एकुमुलेटेड चाहिँ जुन सिनेरियो आज भोग्दैछौँ। त त्यो कुरा हाम्रा अब एकदमै पढे लेखेका अर्थमन्त्री आउनुभयो, तर उहाँको प्रायोरिटीमा उहाँलाई पनि एउटा ह्विम्जिकल थट छ कि लाग्दछ कि यो विदेशीले इन्भेस्टमेन्ट गरेर या यहाँको पुँजीलाई चाहिँ प्रशस्त लगानी गर्ने वातावरण दिएर यो गरिबीको समस्या समाधान हुन्छ। मान्छे जो जहाँ छ, जति बित्ता जमिन छ र जहाँ घर छ त्यहीँ पढ्न पाउने, त्यहीँ स्वास्थ्य सुविधा पाउने, त्यहीँनिर उसले काम गर्न पाउने अवस्था तब मात्र निर्माण हुन्छ जब कृषि क्षेत्र बुम गर्दछ। र नेपालमा त्यो बुम नहुने कारण त्यसलाई के हो भने एज एन इन्स्टिट्युसन कृषिलाई समाप्त गरिएको छ। तपाईँ पढ्नुभयो भने हामी यो कानुनको हामीहरू चाहिँ के हुन्छ भने क्रिटिकल्ली हेर्ने ट्रेनिङ हुन्छ नि, त्यो प्रष्ट रूपमा देखिन्छ कि किन होला कि यत्रो वर्षको इतिहासमा पनि एउटा चाहिँ नेसनल लेभलको चाहिँ फर्टिलाइजर उत्पादन गर्ने कम्पनी नेपालमा बनेन। के केवल त्यो इग्नोरेन्स अफ नलेज मात्र हो?
2008 सालको बजेटदेखि अहिलेसम्म पनि हरेक वर्ष हामीले कृषकले समयमा मल पाएनन् भन्ने प्रश्न 70-80 वर्षदेखि।
हो छ त हामीले त्यसलाई प्रशस्त आयात गर्ने, यहाँ रोपाइँ सकिसकेपछि, तर आफ्नो फ्याक्ट्री नबनाउने, कहीँ न कहीँ कसैले न कसैले प्रतिघात गरेको छ यो देशलाई। त्यो कुरो किन चाहिँ अहिलेका यी नयाँ मान्छेहरूले विचार गरिरहेको छैनन्? एउटा कुरा हो,
रामेश्वर खनालकोमा त्यो पर्या छ, तर यो सरकारको 100 वटामा पर्या छैन।
एक्ज्याक्टली त्यो कुरा हाम्रो हेर्नु पर्यो। यसमा परेन, उठान मात्र गरिदिएको भए पनि चित्त बुझ्थ्यो नि त।
हामीले प्रशंसा गर्दा आलोचना गर्न त चुक्नु हुँदैन नि त, 100 दिन कुर्नुपर्छ भन्ने छैन नि त।
हो, यस्तो छ, उहाँहरूको भेस्टेड इन्ट्रेस्ट छैन, कसैलाई पाल्नु पनि छैन, कार्यकर्ता पनि छैनन् त्यस्तो बिग्रेको होइन, कसैलाई बियर खुवाउनु पर्दैन भोट दिन प्रचार गरे बापत। अब उहाँहरूले गर्न सक्नुहुन्छ, अहिले गर्ने हो। हामीसँग पैसाको स्रोत र साधनको कमी नै होइन। यो के हो भने देशप्रतिको लोयल्टी। त्यस्तै हामी कहाँ किन किसान खेतमा जाँदैन या किसान किन चाहिँ कमर्सियलाइज गर्न चाहँदैन भने तपाईँ भरपुर प्रयास के गरेको छ भने नेपालको अथोरिटीहरूले कि नेपालीले उत्पादनै नगरून् कृषि त। अनि तपाईँ विदेशीको डम्पिङ साइट बनाउनु भयो भने यहाँ बन्द गरिदिनुहोस् न, ल बोर्डर्स तपाईँ सिल गरिदिनुहोस् त एग्रिकल्चर प्रोडक्टका लागि। नेपालको किसानहरू भोलि अर्को हप्तादेखि इम्पावर्ड हुन्छ। तपाईँ 14 हेर्नु, आज पनि कसैले मलाई लेखिरहेको थियो 14-15 रुपियाँ किलो आलु फालाफाल गइरहेछ। त्यो किसानको तपाईँले खालि स्टोर गरिदिनु भयो भने अर्को सिजनमा त्यही नै चाहिँ तपाईँको 3 दोबर 4 दोबर बढ्दछ। त किसानका लागि सोच्ने हामीसँग स्टेट भएन। र यो निर्बाध जुन कृषि उत्पादनको आयात छ त्यो गरेका कारणले गर्दा हाम्रो किसान टिक्न सकेन।
स्वयं आफै रामेश्वर खनाल पनि उहाँ अर्थमन्त्रीमा हुँदा, पछि विभिन्न समितिमा हुँदा यसका विषयमा अनुदार हुनुहुन्थ्यो, तर अहिले उहाँलाई चेत खुलेर यसलाई समावेश गर्नुभएको थियो।
हो, उहाँसँग तपाईँले एकदम ठिक भन्नुभयो। उहाँसँग कुनै बेला मैले यही कुरा गर्दा होइन प्रतिस्पर्धा भएन भने प्रतिस्पर्धाले झन् राम्रो हुँदैछ भन्नुभयो। अब मेरो स्वभाव छ, म धेरै आर्ग्यु गर्दिनँ, किनभने मेरो कुरो भनिसकेँ, अब सुन्नेले सुनिसके भने जस्तो लाग्छ। तर पछि उहाँ म एकदम खुसी भएँ जब उहाँको प्रतिवेदनमा यो निर्बाध आयातलाई नियन्त्रण गर्नुपर्छ भनेर लेख्नुभयो। त त्यो कुरो त छुट्यो नि, हेर्नुहोस् त, त्यही प्रतिवेदनको अरू कुरो आए। तर जुन कुरोले
त्यो चाहिँ त्यो उहाँहरूको अल्पज्ञान हो कि यो रणनीतिक पनि हुनसक्छ?
होइन, मलाई लाग्दछ कि नेपाली शासकहरू यो नेपालप्रति कमिटेड छैनन्। नभए 2-4 वर्ष सडक नबनाउनु नभनेको, हामी हिलो माटो नै खेलेरै आएको मान्छे हौ नि त। अधिकांश नेपाली हिलो माटोमै हुर्किन्छन्, हिलो माटोमै बस्छन्। अब के भयो त, 2-4 वर्ष अरू बस्छन्, मोटर किन चढ्नु पर्यो? तर कृषि क्षेत्रलाई यति अर्गनाइज गरिदिनुहोस् कि मान्छेले आफ्नो उत्पादन गरोस्, त्यो उत्पादन घरमा ल्याउनुभन्दा अगाडि बजार लैजान सकियोस् र बजारमा बिकेन भने सरकारले त्यो खरिद गरोस्, त्यो दियोस्।
न्यूनतम समर्थन मूल्य दियोस्।
त्यो हुने बित्तिकै अनि त्यसका लागि तपाईँले यो जुन नेपालमा चाहिँ हामीले निर्बाध आयात गरेर भारतका जुन करोडौँ गरिब पालिदिएका छौँ त्यसको अन्त्य हुनु पर्यो। हामीले आफ्नो गरिब पाल्नु पर्यो, आफ्नो किसानलाई दिनु पर्यो। नेपालमा भयङ्कर ठुलो स्किल छ कृषिमा, तपाईँ यति ठुलो स्किल छ, अहिले के भइदियो भने यो 20-25 वर्षदेखि स्वाहा भयो। किनभने एउटा त के भनेदेखि त्यो कमिटमेन्ट नै भएन। दोस्रो चाहिँ के छ भने हामीलाई लाग्यो विकास भनेको अरू थोकबाट हुन्छ, अनि जो मान्छे जहाँ छ त्यहीँबाट विकास सुरु हुनु पर्यो। अनि त्यो भए त्यो गराउने इन्स्टिट्युसन, कृषि भनेको उत्पादन मात्र होइन, त्यो इन्स्टिट्युसन हो। मैले चाहिँ कुनै ताका एकपल्ट तपाईँको यस्तै चाहिँ ताइवान, साउथ कोरिया, जापान र ताइवान के अरे एउटा देश छुट्यो, चारवटा देशको चाहिँ उनीहरूले how did they kick off आफ्नो इकोनोमी भनेर हेरेको थिएँ कि, किनभने त्यस बेला हामी कम्प्रिहेन्सिभ ल्यान्ड रिफर्म एक्ट भनेर बनाउनुपर्छ नेपालमा भन्ने चिन्तनमा थियो। पछि पोलिटिक्स यति बिग्रियो, अनि त्यस बेला पढ्दाखेरि पनि देख्यौँ कि यी सबै देशहरू पहिले कृषिबाटै सुरु गरेका हुन्। मान्छेको पेट पहिले भरेको छ, पहिले बच्चा स्कुल गएको छ, बेसिक हेल्थ फेसिलिटिज मान्छेले पाएको छ, र जब कृषि उत्पादन बिक्न लाग्यो घर मान्छेले छोड्दैन, किनभने घर प्रोडक्टिभ हुन लाग्यो नि त। अहिले त गाउँमा काम छैन, तपाईँले गरेको के दुध हाम्रो सडकमा पोखेको होइन किसानले, अनि यहाँको नीति निर्माताहरू रुनु पर्यो नि त, यो गलत भइरहेको छ भनेर। त आज पनि हुन नसक्नु चाहिँ दुर्भाग्य हो। अब त्यसलाई त्यसो हुनाले यो केही छैन, 100 दिनलाई केही छैन, सच्याउनुहोस् त्यसलाई। त्यसबाट अहिले भन्नु पर्यो कि कृषिलाई हामी नम्बर 1 गर्छौँ, ताकि कृषकहरूले आफू जन्मेको ठाउँमा आफ्नो भविष्य देखुन् र कृषि मल पनि, कृषि ऋण पनि, कृषिका लागि टेक्निकल ज्ञान पनि र कृषि कार्यालय पनि गाउँ गाउँमा हजारौँ खोल्नु पर्यो। र त्यो हेर्नुहोस् त अहिले रामपुर क्याम्पसको हालत के भयो। कुनै बेला त्यसको स्किम थियो देशसँग कसरी कृषिलाई रिभोल्युसनाइज गर्ने भनेर, अहिले त्यो के पनि छैन र त्यसको कारणले गर्दा अनि हाम्रा मान्छेहरू घर छोडेर बाहिरतिर आफ्नो भविष्य खोजिरहेको छन्। त्यो चेन्ज हुन सक्छ। त त्यो एउटा अहिलेको कार्यसूचीमा मैले देखेको कमी कमजोरी, तर राम्रा कुरा धेरै छन्।
यसका अब एकदमै राम्रा कुरा छन् होइन, त्यो किन गर्नुपर्छ भने एउटा तटस्थ र वस्तुनिष्ठ ढङ्गबाट टिप्पणी गरियो भने त्यसले सचिन पनि मद्दत गर्छ।
मैले अलिक कमेन्ट धेरै गरेँ होला, एकदमै
जस्तो राम्रो कुराहरूमा सम्पत्ति छानबिनको छ, तर त्यसलाई आवश्यक कानुन बनाउनु पर्यो।
बनाउनुपर्छ।
त्यसबाहेक तपाईँको अब 100 दिनभित्रमा सहकारीको साना ऋणीको दिने भनेको छ, अब यसका लागि अब स्रोत कसरी व्यवस्थापन गर्ने भन्ने होला, त्यो पनि,
हो, स्रोतको हेर्नु, त्यहाँ एउटा फन्डामेन्टल्सको इस्यु छ। तपाईँले कर के का लागि तिर्नुहुन्छ? डिस्ट्रिब्युटिभ चाहिँ जुन तपाईँले चाहिँ पसिना बगाएर कमाएको पैसाबाट तपाईँ देशलाई कर तिर्नुहुन्छ, त्यो करको पैसा एउटा अनप्रोडक्टिभ चाहिँ उद्यमीहरूलाई कति तपाईँले फन्डिङ गर्नुहुन्छ, फाइनेन्स गर्नुहुन्छ। इकोनोमिक्सको बेसिक प्रिन्सिपलहरू पनि त होला नि, हामीले त्यसलाई कसरी जस्टिफाई गर्छौँ त्यो पनि हेर्नु पर्यो। र अनि कुन कसलाई चाहिँ साना साना ऋणी भन्ने, कतिसम्मको, त्यो पपुलिजममा गयो भने त्यसले मान्छेलाई विभेद ल्याउँछ। कानुन हाम्रो संविधानले त्यो विभेदलाई स्वीकार गर्दैन। हाम्रो क्लासिफिकेसन जहिले पनि रिजनेबल हुनुपर्छ, जस्ट हुनुपर्छ, फेयर हुनुपर्छ। त्यो संविधानको चाहिँ प्रामाणिक एउटा चाहिँ सिद्धान्त हो। त्यस्तै हामीले देख्दछौँ कि अहिले उद्योग धन्दाका बारेमा होइन र शासकीय सुधार भने पनि डेभलपमेन्टका कुराहरू पनि यसमा परेका छन्। त्यो पर्नु पर्दछ। तर कसरी सोच्नु पर्यो भने कि हामीले धान्न सक्छौँ, दिन त सक्छौँ होइन, त्यो प्रशस्त दिन सकिन्छ, तर धान्छौँ चाहिँ कसरी र हामीले दिँदाखेरि अनि अर्को पक्षलाई हामीले कसरी सन्तुष्ट गराउँछौँ कि साँच्चीकै हामीले राइट कजका लागि दिइरहेको छौँ। जस्तो भनौँ, तपाईँ एग्रिकल्चर, म एउटा सामान्य ज्ञानले भनेको कि कृषि ऋण तपाईँ 16%, 17%, 18% ब्याज तिर्नुपर्ने अवस्था किन आयो भने, किनभने सरकारले सब्सिडाइज गरेन। तपाईँ त्यसलाई सरकारले अलिकति सब्सिडाइज गर्नु ठिक छ, तर बजारमा असक्षम मान्छे बिदा पनि त हुनु पर्यो नि। असक्षमलाई सरकारले पालेर राख्ने हो त? त भनेपछि तपाईँले सब्सिडाइज गर्दाखेरि पनि कसैले आफ्नो व्यवसाय धान्न सकेन भने उसलाई बिदा हो भन्नुपर्छ होइन।
किनभने त्यो राज्यको पैसा भनेको त नागरिकको करको पैसा हो।
हो, करको पैसा हो र त्यो योग्यतम नागरिकले तपाईँको स्टेटको बेनिफिट पाउनु पर्यो। पोभर्टी is fine, तर पोभर्टी इन्हान्स गर्ने कन्सेप्टमा तपाईँ चाहिँ जुन असफल उद्यमीलाई धेरै धान्न सक्नुहुन्न। बजारमा आउँछन् नि, जस्तै हामी कहाँ भन्छन् यतिवटा युनिभर्सिटी किन चाहियो, हाम्रो यो सोचाइ नै धेरै गलत भयो, किनभने इस्यु यतिवटा युनिभर्सिटी किन चाहियो भन्ने होइन, कुनै युनिभर्सिटीले पर्फर्म गर्न सकेन भने बिदा गर्ने हो। जसरी असफलतालाई तपाईँले बोकिराख्नुहुन्न, त्यसै गरी त्यो सिक जुन युनिभर्सिटीहरू छ तिनीहरूलाई बिदा गर्दा हुन्छ, सिक इन्डस्ट्री जस्तै। किनभने तपाईँ अब हामी कहाँ राजनैतिक कारणहरूले पनि समस्या ल्याएको छ, त्यो अर्को पक्ष छ। तर यो जुन 100 दिनको कार्यक्रम भनेर आएको छ त्यसमा राम्रा कुराहरू छन्, तर पपुलिजममा जानु हुँदैन र त्यसलाई त्यो पपुलिस्ट हिसाबले होइन, हामी साँच्चैकै जस्तै भनौँ अर्थमन्त्रीले भनिदिनु भयो यतिवटा ऐन चाहिँ खारेज गर्छु भनेर, अनि ऐन खारेज पछि त्यो वर्डिङ हेर्दाखेरि त्यसलाई त्यो खारेजीको प्रक्रिया सुरु गर्ने भने रहेछ, भनेपछि त्यो कानुन सम्मत नै भयो होइन। खारेज गर्ने अधिकार अर्थमन्त्रीलाई त छैन, तर प्रक्रिया त सुरु गर्न सक्नुहुन्छ। तर त्योभन्दा अनि इमिडिएटली हामीले सोच्नुपर्ने कुरो के हो भने आज कालोबजारी ऐन हामी खारेज गर्छौँ, तर त्यसले जे काम गर्थ्यो त्यो काम चाहिँ हाम्रो अहिलेको अपराध संहिताले ह्यान्डल गर्न सक्छ, संशोधन गर्ने कुरा पनि त होला। अनि त्यो त धेरै अरू ऐनसँग पनि रिलेटेड छ। हाम्रो पब्लिक एडमिनिस्ट्रेसनमा जहाँ जहाँ ब्ल्याक मार्केटिङ छ त्यो जस्तो भनौँ हामीसँग चाहिँ के भनेदेखि कम्पिटिसन एक्ट छ होइन, प्रतिस्पर्धा सम्बन्धी ऐन। अब त्यो ऐनसँग हामीले कसरी चाहिँ त्यसलाई खारेज गर्ने, तर त्यो कम्पोनेन्ट त्यहाँ छ कि छैन त्यो पनि हेर्नु पर्यो। त त्यस्ता कुराहरूलाई पनि धेरै महत्त्व दिनुपर्छ।
कतिपय आलङ्कारिक विषय पनि छन् राम्रा, जस्तो 5 नम्बरको बुँदामा अहिलेसम्म दलितहरूप्रति राज्यले गरेको
तपाईँले धेरै इम्पोर्टेन्ट इस्यु उठाउनुभयो।
त्यसप्रति सार्वजनिक रूपमा क्षमा याचना मागेको छ।
हो, त्यो पनि उहाँले क्षमा माग्नुहुन्छ भने माग्नुहोस् प्रधानमन्त्रीले, मलाई केही भन्नु छैन। तर यो राज्यले त्यो क्षमाभन्दा 100 गुणा बढी काम गरेको छ। अब न्युजिल्यान्डमा जे भयो त्यही हामीले गर्नुपर्छ, जे अस्ट्रेलियनहरूले सोध्दैछन् त्यही गर्नुपर्छ, या क्यानेडियनको उनीहरूको संविधानमा हाम्रो जस्तो समावेशीकरण एजेन्डा छ, उनीहरूको संविधानमा हाम्रो जस्तो राइट टु दलित छ, के अरे राइट एगेन्स्ट अनटचेबिलिटी जसरी हामीले लेखेको त्यो छ। हामीले तपाईँको डिरेक्टिभ प्रिन्सिपल्समा यत्रो लामो चाहिँ सोसाइटीलाई हामी कसरी चेन्ज गर्छौँ, कसरी इनोभेटिभ बनाउँछौँ भन्ने हाम्रो स्टेट डिक्लेयर्ड पोलिसीहरू छन् जो चाहिँ गरेको छ।
2020 सालमै हामीले त घोषणा गरेका छौँ,
अब यी सबै कुरा गरिसकेको स्टेटले एपोलोजी माग्नु पर्दैन। एपोलोजी यदि माग्नुहुन्छ भने यो कार्यान्वयन गराउन सकिन भनेर माग्नुहोस्। यो यस्तो पपुलिजममा जाने होइन, या थाहा छैन भने स्टेटलाई बदनाम नगर्नुहोस्। हामी धेरै प्राउड स्टेट हो र यो चारजना चाहिँ दलितका लिडरहरूले भने होलान्, तर त्यो भनेर कसैलाई आत्मसम्मान मिल्दछ, खुसी मिल्दछ भने प्रधानमन्त्रीले भन्दा भयो, मलाई केही भन्नु छैन। तर यो स्टेटलाई त्यति अवगाल दिनु जरुरी छैन। त यत्रो संविधान ल्याएको छ, हाम्रो संविधान ल्याएकै पहिचानका लागि हो। यो संविधान आएकै विभेदलाई अन्त गर्न र कानुनको समान संरक्षण दिनका लागि हो। हाम्रो त सङ्घीयताको आधार पनि तपाईँको पहिचान नै हो। त यो एफिसियन्सी भन्ने कुरोलाई सेकेन्ड इन अर्डर राखियो जहिले पनि, हो कि होइन? त हामीले देखिरहेको छौँ, हामी किन यो बाहिरको न्युजिल्यान्डको त इस्यु छ, उनीहरूको संवैधानिक हो त्यो, र उनीहरूले भन्छन् कि हो हाम्रो स्टेटले यस्तो गर्यो। हामीले त यो के भनेदेखि अलमोस्ट 92% चाहिँ भोट संविधान सभामा हालेर अनि देशको चाहिँ नीति चेन्ज गरेको छ। योभन्दा पहिले पनि थियो, आज पनि छ। त आज त झन् भयावह रूपमा छ, यति भयङ्कर छ कि त्यसलाई प्रधानमन्त्रीले भन्नु पर्यो कि संविधान संशोधन भनेको सेकेन्ड्री इस्यु हो, प्राइमरी इस्यु हाम्रो संविधानको अक्षरशः कार्यान्वयन गर्ने हो। त त्यो कार्यान्वयन गर्ने कुरामा जहाँ जहाँ कैफियत भए त्यो कैफियत हामी हटाउँछौँ भनेर। अब पपुलिस्ट डिस्कोर्स, तर मैले भने गरेर बिग्रिने केही छैन, तर त्यो कुराका लागि हामी लज्जित हुनु हुँदैन। जुन कुरो चाहिँ का लागि हामीले कुनै लज्जा बोक्नुपर्ने अवस्था छैन।
आरोग्य सम्बन्धी कतिपय विषय, संयुक्त राष्ट्रसङ्घमा हाम्रो अपिलको कुराहरू, सुन्दर पक्षहरू छन्।
अब अर्को सरकारले प्रारम्भमै गरेको निर्णय, त्यो निर्णयको धेरैले प्रशंसा गरेका छन्। केपी ओली, रमेश लेखकको गिरफ्तारीको विषय कानुनको दृष्टिकोणले चाहिँ के देखिन्छ? गौरीबहादुर कार्कीको प्रतिवेदनको सिफारिस नै पर्याप्त थियो त?
पर्याप्त थिएन। अब मैले त भनिआएको छु त यो के हो भने स्टन्ट जस्तो भयो। मैले शब्द चाहिँ अब अलि स्ट्रङ प्रयोग गरेँ, तर हुन चाहिँ त्यही नै हो। किनभने तपाईँ कुनै पनि रिपोर्ट हाम्रो चाहिँ एउटा फौजदारी क्षेत्राधिकारमा प्रवेश गर्न काफी छैन। त त्यसका लागि अनुसन्धान र तहकिकात हाम्रो फौजदारी न्याय प्रशासनको चाहिँ सम्बन्धित चाहिँ क्षेत्रबाट गरिनुपर्छ। अब के भनेदेखि हो, त्यो रिपोर्ट कानुन अन्तर्गत दिएको हो, जाँचबुझ ऐन अन्तर्गत आएको रिपोर्ट हो। त त्यो रिपोर्ट भनेको एउटा सिफारिस हो र सिफारिस दिने मान्छेहरू तहकिकात र अनुसन्धान अधिकारी होइनन्। तपाईँ मुलुकको क्षेत्र, यो जुन फौजदारी क्षेत्राधिकार छ, कसैले टपक्क टिपेर म गरिदिन्छु भनेर भन्न सक्दैन, हैन? जिल्ला न्यायाधीशले गर्ने कुरो प्रधान न्यायाधीशले म गरिदिन्छु भन्न सक्छन्? सक्दैनन्। भने यो चाहिँ कसरी सक्छन्? हामी के छ भने यसले तथ्यका बारेमा एउटा दृष्टिकोण राखेको छ, त्यसका आधारमा अब प्रधानमन्त्रीले कारवाही सुरु गर्न सक्नुहुन्छ। तर यसैलाई टेकेर चाहिँ कसैलाई एरेस्ट गर्ने
के आधारले गर्नु पर्थ्यो? गर्दाखेरि चाहिँ के के प्रक्रिया पुरा गर्नु पर्यो?
होइन, हाम्रो छ नि त, हाम्रो त अब के हो भने अपराध नै, तपाईँ अपराधको जुन एउटा चार्ज लगाइएको छ त्यो एउटा गलत टाइपको चार्ज हो। मैले के देख्छु भने अहिले मेरो कुरा सुन्दा कतिको चित्त दुख्ला, तर यो देशमा अदालत स्वतन्त्र छ भने त्यो अदालतले यो कुरालाई अवश्य विचार गर्छ कि तपाईँ जस्तै तपाईँले ज्यान मार्ने कुनै काम ज्यान मार्ने के भन्छ भने दुईटा चार्ज लगाइएछ, होइन? एउटा चाहिँ नेग्लिजेन्स का कारणले गर्दा चाहिँ हत्या हुन गयो, मान्छे मर्न गयो, अर्को केयरलेसनेसको कारणले मर्न गयो। अब लगाए काम गर्ने हुनु पर्यो नि, जस्तो मेरो त्यो गर्ने अधिकार हुनु पर्यो, मैले त्यो काम गरेको हुनु पर्यो, अनि मैले केयरलेसनेस गर्न सक्छु, अनि मैले नेग्लिजेन्स गर्न सक्छु। जस्तो भनौँ म चाहिँ डक्टर हुँ, तपाईँको चाहिँ सर्जरी गर्न सक्दछु, मैले त्यो काम गर्ने अधिकार पाएको छु, होइन? अब त्यो काम गर्दा चाहिँ अब निश्चित रूपमा यदि तपाईँको यताउति केही हुन गयो भने अनि जिम्मेवारीको कुरा आउँछ। कोही क्रिमिनल छ, मान्छे मार्ने काम चाहिँ भनौँ जस्तै पुलिसले एलाई हानेको गोली बीलाई लाग्यो, तपाईँ नेग्लिजेन्स भन्न सक्नुहुन्छ। या कुनै मान्छेले चाहिँ अब अधिकारै नभइकन कसैलाई बन्दुक ल्याएर गोली ठोकिदियो, म न्याय गर्छु भन्दा हो, त्यस्ता इस्युहरू भएदेखि त अनि तपाईँको तत्त विषयमा तपाईँले चार्ज लगाउनुहुन्छ। तर अब नेग्लिजेन्स मैले गर्ने कामै होइन, मैले नेग्लिजेन्स कसरी गरेँ? अब मलाई थाहा छैन गौरीबहादुर कार्कीले कसरी चाहिँ यो दफा चाहिँ पूर्व प्रधानमन्त्री र चाहिँ पूर्व गृहमन्त्रीले उल्लङ्घन गर्नुभयो भनेर कजेसन इस्टाब्लिस गर्नुभयो। म कानुन पढेको मान्छे हो, मलाई कज अफ एक्सन कसरी सुरु गर्नुहुन्छ तपाईँले त्यो देखाइदिनु पर्यो नि त। अनि जब यति फेक चार्ज छ भने त्यो रिपोर्ट भएर त भएन नै। इभेन रिपोर्टको जुन चाहिँ एउटा रिकमेन्डेसन छ, त्यो रिकमेन्डेसन पनि तपाईँ कानुनी रूपमा एउटा वेल आर्ग्युड छैन, होइन? त्यो पोजिसन लिएको ठिकै छ, तपाईँले पोजिसन लिनुभयो, म चाहिँ त्यसमा अलग दृष्टिकोण राख्छु भनेर मैले भन्न सक्ने अवस्था पनि छैन। किनभने यो त कम्प्लिटली मलाई लाग्छ रङ दफा र रङ हिसाबले प्रस्तुत गरिएको जस्तो लाग्यो। अब अदालतले यसै पनि हामी के हुन्छ भने तपाईँ कसैलाई पनि पहिले त इन्भेस्टिगेसन गर्नुहुन्छ, केही न केही तपाईँ प्राइमा फेसिया कुनै न कुनै प्रमाण पाउनुहुन्छ, अनि पो त एरेस्ट गराउनुहुन्छ, अनि एरेस्ट गर्ने त्यो के भन्दाखेरि प्रक्रियामा जानुहुन्छ। अदालत राखेको त के का लागि हो भने कि अनुमति चाहिन्छ भनेर राखेको हो नि।
अनि यहाँनिर अन्य कुनै कारण छैन, भागेर हिँड्ने मान्छे भएको एउटा कुरा हुन्थ्यो। त हामीले विकल्पहरूलाई हेरेनौँ। तपाईँ अलिकति सुरक्षा व्यवस्था कडा गर्न सकिन्थ्यो, चाहिँ नजरबन्द अलिक कडा कन्सेप्ट भयो, तर के छ भने तपाईँको सुरक्षाका लागि जहाँ जानुहुन्छ हामी सुरक्षा दिन्छौँ भन्ने हो।
नजरबन्द राख्न सकिन्थ्यो।
अब त्यतिले काम गर्दथ्यो, तर अब अहिले के भयो भने
यो सरकार फेरि यति ठुलो दबावमा छ, त्यस्तो प्रयास त पहिले ओमप्रकाश अर्यालजीले पनि गर्नुभएको, रातभरि रातभरि छलफल भएर अन्तिममा मात्रै अहिले नगरौँ भनेर गरिएको, नत्र त्यति बेला पनि गिरफ्तार गर्न आँटिएको। त्यसैले गर्दाखेरि त्यो दबावका कारणले कानुनमा के छ, त्यो भोलि कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने नभएर एक रात भए पनि थुनेर गर्नुपर्ने भन्ने किसिमको उहाँहरूको मानसिकता पनि बन्यो र सायद त्यही कुराबाट निर्देशित भएर गर्नु पर्यो।
हो कतिले चाहिँ त्यो भन्दछन्, तर मलाई लाग्दछ अहिलेको सरकार भनेको धेरै ठुलो एउटा वैधता लिएर आएको छ। कानुनको शासनको प्रत्याभूति गर्नुभयो भने के हुन्छ भने त्यो वैधता जो मुख बाँधेको थैलो जस्तो 5 वर्षसम्म टन्न टिकाउ हुन्छ, होइन भने चुहावट हुन्छ, त्यो यता पल पर्छ यता पल पर्छ, अनि वैधता सङ्ख्याले मात्र धान्दैन, त्यो बिस्तारो त्यो ह्रास हुँदै जान्छ। हामीहरू त के चाहन्छौँ भने कि यो जुन बल प्राप्त गरेको छ सरकारले त्यो कानुनको शासनका लागि खर्च गरोस् र यो कुरो भयो त हुन त अदालतमा जान्छ, अदालतले चाहिँ अब यसमा यसको होइन
पञ्चायतमा दबावमा नपरेको अदालत अब अहिले पर्छ कि पर्दैन भन्ने हो।
हो, तर अदालतलाई पनि त दबाब त छ नि त तपाईँ, किनभने यहाँ मान्छेले ढुङ्गा हान्दैछन्, मान्छे बोल्न डराउँछन्, यहाँ तपाईँ के भने ट्रोलिङ हुन्छ, कति घरैमा आगो लगाइदिएको छ, सिंहदरबार सुरक्षित नभएको देशमा अनि कुनै अदालतको न्यायाधीशले म चाहिँ यो देशमा सुरक्षित छु भनेर कसरी सोच्ला त?
गौरीबहादुर कार्की स्वयंलाई बाहिरमा राख्नुपर्ने कुरा आइरहेछ।
एक्ज्याक्टली। अनि उहाँले गर्नुभयो र वास्तवमा भन्नुहुन्छ भने त्यस्तो समस्या धेरै मान्छेलाई छ र त्यो हाम्रो फ्री स्पिच होइन कि हरेक मान्छे सेन्सरसिपमा छ, उसले बोल्न सकिरहेको छैन र फेरि हाम्रो नेपालीलाई बोल्दा चर्को बोल्ने बानी लागेको छ, अनि किनभने ऱ्यासनल भोइस कसैले सुन्दैन। त त्यो कारणले गर्दाखेरि पनि अब होइन हामीले प्रोमिस गरेको थियौँ जनतालाई देखाइदिन्छौँ भन्ने हिसाबमा त्यो पोलिटिक्समा जानु हुँदैन जस्तो लाग्छ। खास गरी
त्यो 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 किन त्यस्तो देखिन्छ भने नि, सुदन गुरुङजीले जब यो गिरफ्तारी भयो, गिरफ्तारी भएको केही मिनटमै आर्यघाटको ब्रह्मनालका ती कलिला नानी बाबुहरूको तस्बिर राखेर एउटा लामो लेख्नु भएको थियो। त्यो अहिले मात्रै होइन कि त्यो चुनाव भएर अगाडि नै त्यो तय भएको थियो क्या, त्यो स्टाटस पनि उहाँले अगाडि नै लेखेको, गृहमन्त्री हुने पनि सुनिश्चित भएको, करिब करिब यो सिलसिलावार जस्तो देखिन्छ कि।
हो त्यो यसो नै हामी सबै जे भयो त्यसका लागि त्यो एउटा इमोसनल बनाउने कारणहरू छन्, तर अब हामी कानुनको शासन भनेको चाहिँ हामी त्यसबाट चल्दैन। हामी एउटा कुरा के हुनु पर्यो भने कि यो इस्युमा केपी ओली वा रमेश लेखकलाई हिजो हाम्रो लिडरलाई अलिकति रिभेन्ज गरेकै हो, आज अलिकति हामी पनि गरिदिन्छौँ भन्ने त त्यो त एउटा मिडियोकर तर्क भयो। तपाईँ राम्रो गर्न आउनुभएको छ, डटेर राम्रो गर्नुहोस्, न्यायको अनुभूति हामी तपाईँलाई ग्यारेन्टी गर्छौँ, यो देशको कानुनले जे भन्छ त्यो प्रदान गर्छौँ भन्ने क्षमता हामीले खोजिरहेको छौँ सरकारसँग। त्यही अन्याय भएर त मान्छेले स्टेटलाई सरकारलाई विश्वास गरिरहेका छैनन्। त अब यो चेन्ज भएको छ भने त्यो हुन्छ भन्ने प्रत्याभूति दिनुपर्छ। जो मान्छे तपाईँको पुलिस एक्सनमा हायरार्की अफ कमान्डमा छैन त्यो मान्छेलाई यो चार्ज लगाइँदैन। अब मलाई थाहा छैन कसरी त्यो आयो।
तर अब राज्यको प्रमुखले, सरकारको प्रमुखले जिम्मेवारी लिन पर्ने ठाउँमा, किनभने त्यहाँ गोली चल्छ भने त्यो पक्कै पनि गृह मन्त्रालयलाई, गृहमन्त्रीलाई, प्रधानमन्त्रीलाई थाहा नहुने भन्ने हुन्छ र?
हो हो त्यस्तो यस्तो छ होइन, जरुरी छैन। तपाईँको के छ भने सोझो हिसाबले हेर्दाखेरि अब मलाई लाग्दछ प्रधानमन्त्री या जोसुकै मान्छेले पनि त्यो केटाकेटीलाई गोली ठोक भनेर त के भन्लान्, पक्कै भनेन त्यो।
होइन, पक्कै भनेन, त्यो भन्दा पनि भन्दैन।
अनि एउटा दोस्रो कुरो के छ भने प्रधानमन्त्रीको आदेश चाहिने विषय पनि होइन। त्यो सुरक्षा प्रणाली र कमान्डिङ अफिसर जो फिल्डमा छ उसले डिसाइड गर्ने कुराहरू धेरै हुन्छन्। अब त्यो त युज अफ फोर्सको इन्टरनेसनल डिस्कोर्स पनि छ। तपाईँ केलाई चाहिँ हामी एक्सेसिभ युज अफ फोर्स भन्छन्, के चाहिँ होइन भन्ने कुरो एकदम क्लियरली देखिन्छ। अब हामीले प्रधानमन्त्रीको जिम्मेवारी भनेको नैतिक हो, त उहाँले राजीनामा गरेर तुरुन्तै जानु पर्थ्यो त्यस्तो हुँदा। र अर्को भनेको के भने दोषी उप एक्सन लिने हो। त्यो एक्सन लिने अब ती कुराहरूमा कैफियत होलान्, हामीले भन्न सक्दछौँ कि त्यहाँनिर चाहिँ ध्यान पुगेन भनेर, त्यसका लागि दोषी पनि बनाउन सक्छौँ। तर केवल चाहिँ त्यति कारणले मात्रै हामी अहिले जुन भनिएको कसुरहरू छ, अपराधहरू छ, त्यो अपराधमा कारबाही हुन सक्दैन। त यहाँ अड्डा अदालत छन् नि, अनि स्वतन्त्र पनि छन् र उनीहरूलाई वातावरण दिनुभयो भने मैले जति कानुन त सबै अड्डा अदालतले बुझेको हुन्छ। किनभने हामी एकहोरो कुरो, तपाईँ नन लयर म लयर, अब तपाईँले सुनि मात्र राख्नु परेको छ, तर कोर्टको प्रक्रियामा त तपाईँको ठाउँमा पनि अर्को लयर हुन्छ। त न्यायको कुरो कम्प्लिकेसन त हुन्छ, किनभने तपाईँको हरेक दिन एउटा लयर हार्दछ, एउटा लयर जित्दछ, त बोर्डर लाइनका केसहरू पनि हुन्छन्। तर मैले देख्दाखेरि यो एरेस्ट गरेर गर्नुपर्ने अवस्था थिएन। त त्यसले के भयो भने अन्नेसेसरीली हामीले एउटा समस्याहरूलाई क्रिएट गऱ्यौँ।
अहिले सरकारले त कस्तो छ भने यो मान्छेहरूलाई चाहिँ क्रिकेटको 20-20 खेलेको पनि अन्तिमतिरको फास्ट बलिङ जस्तो भएको छ र त्यसरी हेरिरहेछन्।
र हो एकदम राम्रो गर्यो
अनि आज मात्रै दीपक खड्काजीलाई गिरफ्तार गर्यो, त्यसको कानुनी आधार पनि हेर्दाखेरि सम्पत्ति शुद्धिकरणको अकुत सम्पत्तिको जस्तो देखिन्छ।
हो। अब त्यो उहाँको चाहिँ इन्भेस्टिगेसनमा थियो भन्छन् है, लामो प्रोसेसमा हुनुहुन्थ्यो उहाँ, त्यस हुनाले त्यो चाहिँ लजिकल्ली आएको होला जस्तो लाग्छ। तर अब फाइल गर्न नपाएको अहिले चाहिँ अब
अब यसले त के देखिन्छ भने 100 दिनमा कम्तीमा 100 जना गर्नुपर्ने जनअपेक्षा सिर्जना गरिदियो आफैले, भोलि अर्को पर्सि अर्को, अनि कानुन नटेकी दबाबमा मात्रै गर्यो भने त
हो। त्यसरी भन्नु पर्दैन। म प्रधानमन्त्रीसँग 100 दिनमा चमत्कार देखाउनुहोस् भन्ने मुडमा छैन, किनभने हामीसँग यति धेरै धेरै समस्याहरू छन् र त्यो समस्याको दलदल चाहिँ आजदेखि होइन, धेरै लामो अवधिदेखि चाहिँ त्यो क्रिएट भएको छ। त्यस हुनाले 100 दिनमा त प्रधानमन्त्रीले आफ्नो औजारहरू सेट गर्नुहोला, आफ्नो चाहिँ बेसिक एउटा ओरिएन्टेसनहरू क्लियर गर्नुहोला, सचिवहरूको ब्रिफिङ लिनुहोला, मन्त्री परिषदलाई चाहिँ कार्यविभाजन गर्नुहोला, अलिकति त्यस्ता कुराहरू सम्भव छन्। तर बुलेटमा डेलिभर गर्छु भन्ने कुरामा जानु हुँदैन, त्यो जरुरी छैन। हामीले त्यसरी कहाँ भन्छौँ, हामीले त कसरी अपेक्षा गर्छौँ भने जे कुरा गरिन्छ त्यो कुरो चाहिँ हो, त्यो दिगो होस्, टिकाउ होस्, प्रभावकारी होस् र विधिसम्मत होस्।
त्यो दिगो होस्, टिकाउ होस् र विधिसम्मत होस्।
Exactly the last one is most important कि कानुन अनुसार हामी कहाँ हिजो जस्तै रवि लामिछाने आफै चाहिँ तपाईँ मनी लाउन्ड्रिङको इस्युहरू या अर्गनाइज्ड क्राइम हो, मैले भने हो त के हो भने चोरेको छ भनेर त के भनेदेखि तपाईँले त्यो जो आकाशमा चोरेको एयर हाइज्याकिङ गरेकोलाई चोरीको कानुन लाउनुहुन्छ?
तपाईँले त पटक पटक एक्लो बृहस्पति जस्तो भनिरहनु भयो त, रवि लामिछानेमाथि पूर्वाग्रह भयो,
लाउनुहुन्न नि, किनभने त्यसको इन्टेन्सिटी हाई छ। त्यो एयर हाइज्याकिङ भनेको त्यो अर्कै किसिमको अपराध हो, त्यसका लागि अर्को ऐन छ, अर्को कानुन छ, हो कि होइन? डकैतीमा पनि चोरेकै हुन्छ, कहीँ न कहीँ लगेकै हुन्छ, तर त्यसमा चाहिँ युज अफ फोर्सको चाहिँ अर्कै अवस्था हुन्छ, त यो सङ्गठनको अर्को अवस्था हुन्छ, चोरीको त अर्कै हुन्छ, तरकारी चोरको अर्कै हुन्छ, कुखुरा चोरको अर्कै हुन्छ, तर सबैलाई हामीले एउटै बाण हेर्नु हुँदैन।
भोकाएर कसैले खानाका लागि रोटी चोरेको बेग्लै हुन्छ,
हो, त्यो बेग्लै हुन्छ। तर अब उहाँलाई जसरी गरियो त्यसरी हामी यो सरकारले गर्नु हुँदैन। हिजो भयो त्यसका लागि चाहिँ के भने हामी सबैलाई त्यो त्यस्तो हुनु हुँदैन थियो भन्ने लाग्दछ हो।
फराकिलो छाती बनाउनु पर्यो, प्रतिशोधको साटो अर्को प्रतिशोध हुनु भएन।
तर अब चाहिँ त्यसलाई सच्याउनु पर्यो, रुल अफ लमा जानु पर्यो। ट्रान्सपेरेन्ट, मैले मेरो अधिकार मागेर हिँड्नु नपरोस् न मान्छेलाई, तपाईँको ऐनले यसो भन्छ त्यो कुरो तपाईँलाई दिँदैछ भन्नु पर्यो। त त्यो कुरो अहिले भनौँ न डिजिटलाइजेसनको कुरो आएको छ, त यी अधिकारहरू पनि त्यही रूपमा स्थापित हुनु पर्यो। त त्यो हुन नसकेको हुनाले कमेन्ट गरेको, तर राम्रो कुराहरू यति यो 100वटा जुन छ नि त्यति मात्र गर्यो भने नेपालको पब्लिक एडमिनिस्ट्रेसन धेरै ठुलो सिफ्ट ल्याउँछ त्यसले।
यो कोणबाट सोचेका छन् कि छैनन्, मैले टिप्पणी गरेका सुनेको छैन। यो जुन केपी ओली र रमेश लेखकको गिरफ्तारी भयो नि, यसले जनताले मत दिएनन्, जनताले तिरस्कार गरे, तर फेरि उनीहरूले राजनैतिक वैधानिकता पाउने खतरा बढ्यो। किनभने अब सरकार गठनको दोस्रो दिनदेखि सडकमा टायर बल्ने, नारा जुलुस लाउने र त्यो किसिमको नैतिक साहस कसरी आयो त एमालेहरूमा? उनीहरूका लागि त यो लाभ भयो। राजनैतिक रूपमा के हुन्छ भने एउटा व्यक्तिले पाउने दुःख र के अरे पीडा धेरै ठुलो कुरा हुँदैन क्या। रवि लामिछानेलाई पटक पटक गिरफ्तारी गरे पश्चात त्यो प्रतिशोधकै कारणले उहाँको राजनैतिक वैधानिकता स्थापित भएर अहिले यत्रो भूमिका आएको हो नि।
हो, अब सजाय त
केपी ओलीहरू यी सबैले पृष्ठभूमिमा त पञ्चायतमा त्यत्रो कालकोठरीमा जेल खोजेर हो नि त। त्यसैले गर्दाखेरि अब उहाँ मृगौला फेल भएको, पितृशोकमा परेको, बिरामी, वृद्ध, यिनीहरूको सहानुभूति त छँदैछ र सँगसँगै एमालेवालाहरूलाई चाहिँ अब 5 वर्षलाई राजनैतिक मुद्दा भयो।
हो, त्यो रिभेन्ज जस्तो देखिनु हुँदैन। अहिलेको सरकार भनेको धेरै ठुलो चाहिँ चेन्ज हो र त्यो के भनेदेखि यत्रो शक्तिशाली सरकार आएको छ भने त्यसले चाहिँ आफ्नो शक्ति र सामर्थ्य चाहिँ त्यो कुरामा प्रयोग गर्ने हो जसको यो देशलाई खाँचो छ। हामी यी कुराहरू सिस्टमले गर्छ। अब यो के छ भने जति चाहिँ कसुर चाहिँ केपी ओलीले गर्नुभएको छ या चाहिँ रमेश लेखकले गर्नुभएको छ, त्यो न्यायपूर्वक त्यो कसुर स्थापित गर्ने हामीसँग मसिनरी छ नि त, पद्धति छ। खालि के हो भने न्याय हस्तक्षेप नगरिदियो भने त्यसले स्वतन्त्र रूपमा व्यावसायिक रूपमा काम गर्दछ।
मैले औँल्याएको त्यो राजनैतिक पाटो के, किनभने सरकारबाट, जनताबाट, सबै ठाउँबाट तिरस्कृत भएको एमाले कङ्ग्रेसहरू अब अहिले यो कानुनको आधार नटेकिकन यसरी गिरफ्तार गरिदिएपछि त भोलि अदालतले पनि हराइदिन्छ अनि जनताले अथवा त्यो उनीहरूका कार्यकर्ताहरूले पनि मुद्दा पाउँछन्।
त हो मान्छेहरूलाई चाहिँ त्यो कुरो हो, किनभने राजनीतिमा त यस्तै कुराका आधारमा अर्गनाइजेसन गर्ने त हो नि। अब प्रतिपक्षसँग तपाईँको के छ भने सबै कुरो यदि राम्रो डिरेक्सनमा गयो भने इस्युहरू घट्दछन्। अब यी लाइभ इस्युहरू आइदियो भने इन्गेज हुने ठाउँ बढ्दछ। त त्यो चाहिँ अलिकति केयरफुल हुनुपर्छ जस्तो लाग्छ।
यी हामीले तथ्य तर्कमा, प्रमाणमा, प्रमेयमा बसेर गरिएका कुराका आधारमा सरकारले प्रारम्भिक रूपमा यो 100 दिन मात्रै भने नभनौँ, प्रारम्भिक रूपमा के के कुरामा ध्यान दिनुपर्छ र के के कुरामा सतर्क हुनुपर्छ?
मैले अहिले हेर्दाखेरि सबैले वाच गरिरहेको छन् सरकारको सम्बन्धमा। हाम्रो चाहिँ पहिलेदेखि नै सरकारहरूको जहिले पनि एउटा यो नयाँ किसिमले अब पावरमा नयाँ मान्छेहरू आउनुभएको छ, नयाँ सांसदहरू हुनुहुन्छ, नयाँ किसिमको दृष्टिकोणहरू छ, भेस्टेड इन्ट्रेस्टहरू अब छिर्ने कोसिसमा हुन्छन्। उनीहरूले कसरी आफूलाई त्यहाँ पुर्याउने, आफ्नो हिजोको जुन खाइपाई आएको सुविधाहरूमा नयाँ सरकारलाई चाहिँ फिट गर्ने त्यो प्रयास हुन्छ। अब त्यसमा अलि सतर्क हुनु पर्यो। र ट्रान्सप्यारेन्सी भनेको आफैमा धेरै ठुलो भ्याल्यु हो। त के भनेदेखि त्यो ट्रान्सप्यारेन्सीलाई यो सरकारले ग्यारेन्टी गर्नु पर्यो एकदमै। दोस्रो कुरो शान्ति सुरक्षा नै हो। हाम्रो शान्ति सुरक्षा एकदमै घटेको छ। अब यो अहिलेको 100 दिनको उसमा अब एउटा राखिएको चाहिँ जुन कार्यसूचीको एउटा बुलेट भनेको 24 गतेको चाहिँ इन्भेस्टिगेसन भनेर, अब त्यो भनेको सुन्दाखेरि मलाई चाहिँ कता कता के देखियो भने यतातिर गौरीबहादुर आयोगले त्यसलाई चाहिँ लो प्रोफाइलिङ गर्नु अनि यता सरकारले नयाँ ल्याउनु, यो तालमेल कसरी मिलेको हो भने जस्तो पनि लाग्यो। तर त्यो गर्नुपर्ने कुरा थियो, त्यो एकदमै राम्ररी गर्नुपर्छ। किनभने हामी कहाँ पब्लिक प्रोपर्टीको भ्यान्डलिजम, अब अहिलेको प्रधानमन्त्रीभन्दा यो कुरो राम्रोसँग कसले बुझ्छ, किनभने उहाँले खप्नु पनि भएको छ र एचिभ पनि गर्नुभएको छ। अब त्यसलाई पनि यो आपराधिक मान्छे कसैको चाहिँ मित्र हुँदैनन्।
त्यो उनीहरूलाई कानुनले दिने जे हो त्यो दिने हो र त्यतापट्टि कार्यसूचीमा लेखिएको छ भने त्यो चाहिँ एउटा धेरै राम्रो क्षमता र जसलाई जिम्मेवारी दिन्छौँ यो इन्भेस्टिगेसनको अलिकति गर्न सक्ने मान्छे पनि चाहियो, पूर्वाग्रह रहित पनि चाहियो।
पूर्वाग्रह रहित।
त्यो के हुन्छ भने पूर्वाग्रहले के गर्छ भने तपाईँको केसको स्ट्रेन्थ।
गौरीबहादुरको त यस्तो आउँछ भन्ने कुरा त उहाँ गठन हुनुभन्दा अगाडिका उहाँका सार्वजनिक टिप्पणीले नै पुष्टि गरेका थिए।
अब उहाँको मलाई चाहिँ के लाग्थ्यो भने दुईजना अरू हुनुहुन्छ, उहाँहरू चाहिँ अलि फरक मान्छेहरू हो। अब उहाँको टिप्पणी त्यस्तो आएको छ। अब यसो नि जब न्यायाधीश भएरै काम गर्नुपर्छ अनि न्यायको एउटा न्यायिक दृष्टिकोण एडप्ट गर्छन् मान्छेले, त त्यतिका लागि भए पनि प्रयास गर्नुपर्छ भन्नेपट्टि जान्छन्। अब हामी यहाँ के देख्यौँ भने केही कैफियतहरू छन्, जस्तै धेरै इमोसनल टाइपको अभिव्यक्तिहरू छन्, ओपिनियन धेरै दिएको र अब्जेक्टिभ फ्याक्टहरू कम। अनि फेरि तपाईँ कुनै पनि रिपोर्ट मैले तपाईँलाई गएर केही जानकारी दिएँ, मलाई जस्ताको तस्तै प्रस्तुत गरिदिनु भयो, भोलि मेरो सुरक्षा कसले गर्छ? तपाईँ कति मान्छेहरूले चाहिँ तपाईँलाई एभिडेन्स दिए, तपाईँ साक्षीका रूपमा आएर तपाईँको अगाडि चाहिँ कतिपय कुराहरू चाहिँ तपाईँको इन्भेस्टिगेसनलाई मद्दत गरे। अब यो कुरा छर्लङ्ग राखिदिँदा अनि त्यो मान्छे असुरक्षित पनि भयो होला, हुन सक्दछ। किनभने सिस्टमलाई सहयोग गरौँ भनेर कति मान्छेले दिएको अदरवाइज नभन्ने कुराहरू पनि पब्लिक अब डकुमेन्टका रूपमा आयो। हाम्रो गभर्मेन्ट कस्तो हो, यति इम्पोर्टेन्ट तपाईँको रिपोर्ट लिँदाखेरि पनि यो सिलबन्दी गरेर दिनुहोस् भनेर भन्न सकेन तपाईँको
अनि आफै सरकारले कति सार्वजनिक गर्ने नगर्ने भन्नुभन्दा अगाडि सञ्चार माध्यमबाट चुहाइयो।
हो। अनि सञ्चार माध्यमबाट त्यो चुइन गयो। अब त्यसको अब चुहिएको हो कि चुहाइएको हो कि त्यसमा पनि मान्छेको विवादहरू छ। त यति ठुलो यत्रो इम्पोर्टेन्ट जुन रिपोर्टहरू छ त्यो त्यस्तो रिपोर्टहरू पहिले त सरकारले अध्ययन गर्नुपर्छ। सिफारिस हो भने मलाई तपाईँले वकिल राख्नुभयो भने तपाईँले या मलाई तपाईँले आफ्नो डाक्टर बनाउनु भयो भने मेरो उपचारको बारेमा मैले तपाईँलाई भन्नुपर्छ, मेरो त्यो कर्तव्य हो कि यस्तो यस्तो चाहिँ तरिकाले म तपाईँको ट्रिटमेन्ट गर्छु भनेर तपाईँको कन्सेन्ट चाहिन्छ तपाईँलाई ट्रिटमेन्ट गर्न। अनि यत्रो रिपोर्टहरू चाहिँ प्रधानमन्त्रीलाई ब्रिफिङ नै नगरिकन लेखेर पठाइयो। अब र तपाईँको यो प्रमाणहरूलाई अलग्गै सिलबन्दी पनि गरिएन। अनि यी सबै कुराहरू चाहिँ त्यो के देखिन्छ भने ल्याक अफ प्रोफेसनलिजम देखिन्छ। अनि त्यो कारणले गर्दाखेरि हामी अब यसलाई आधार बनाएर अब पब्लिकमा गएको छ, यत्रो म्यान्डेट लिएर आएको सरकार छ, यो कुरो अहिले म राख्छु, यसलाई पब्लिक गर्दिनँ भन्न पाउनुपर्छ नि त उसले, त्यो उसको एक्जिक्युटिभ पावर हो। यो चाहिँ 2 वर्षपछि गरौँला भन्न पाउनुपर्छ। अब भिडले माग्यो भनेर सबै पब्लिक गर्ने हो भने गभर्नेन्स कसरी चल्छ? क्याबिनेटमै डिसिजन किन क्याबिनेटको डिसिजन तत्कालै मिनट गरिँदैन? किन गरिँदैन भने कि त्यो कुलिङ पिरियड दिनुपर्छ क्याबिनेटलाई पनि। आज हामी तात्तातै एउटा निर्णय गऱ्यौँ, हुनसक्छ पर्सिसम्ममा अलिकति
यही सरकारले पहिलो निर्णय पनि त 24 घन्टा पछाडि मात्रै त दियो।
विवेकसम्मत हिसाबले सोद्धाखेरि होइन त्यसरी नगरौँ भन्ने दिन आउँछ कि। त यी सबै कुराहरू भनेको प्रोफेसनलिजम हो के, त्यो डिले होइन, ल्याक अफ ट्रान्सप्यारेन्सी पनि होइन। हाम्रो यो रिपोर्टको हकमा चाहिँ गभर्मेन्टले आफ्नो पावर प्रयोग गरेन। आज केपी ओलीलाई एरेस्ट गर्न यो आधार बनाइयो होइन, क्याबिनेटले छलफल गरेर, तर कतिपय गभर्मेन्टको चाहिँ इम्पोर्टेन्ट एक्जिक्युटिभ पावरहरू कम्प्रोमाइज भए। अब गभर्मेन्टले होइन भनेर कतिपय इस्युमा भन्न सक्ने अवस्था रहेन। यो डिफेक्टिभ छ, यसलाई हामी मान्दैनौँ, ओपिनियन दिएको हो नि, त्यो ओपिनियन हामी मान्दैनौँ, यो अब्जेक्टिभ फ्याक्ट रिइन्भेस्टिगेसन गराउँछौँ भन्न सकिन्छ नि त,
अहिले त प्रहरी प्रशासन त सबै रक्षात्मक मात्रै होइन, निरीह छ नि। त्यसैले त उसले सुई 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 यो मिल्दैन हजुर भन्ने प्रश्न पनि गर्न सक्दैन।
हो नि। तर क्याबिनेटकै डिसिजन पनि तपाईँको एउटै लगतको विभिन्न मान्छेमध्ये यसलाई चाहिँ रिइन्भेस्टिगेट गराउँछु, यसलाई चाहिँ
चन्द्रकुबेर खापुङको उस्तै अभियोगमा उहाँलाई चाहिँ पछि गर्ने भनियो।
हो भनेर भनियो, हो कि होइन? अब तपाईँ म अदालत गयो भने, मै एउटा निवेदक भएर गएँ भने मैले भन्छु नि, यो कानुनको कलरेबल एक्सर्साइज गरियो। यदि कानुनको व्याख्या त्यही हो भने हामी तिनैजना एकैपल्ट हुनुपर्थ्यो, यदि होइन भने तिनैजनालाई हुनु हुँदैन थियो। What is it, government firm फुटिङमा छ त भनेर। अब यदि गभर्मेन्टको भित्र ताला साँचो लगाएर चाहिँ आफूले मात्र पढेको रिपोर्ट भएको भए डेफिनेटली गभर्मेन्टले म्यानुभरिङ गर्ने थियो, त्यसलाई त्यो रणनीतिक प्रयोग गर्छु म भनेर भन्न सक्ने थियो। त यस्ता कुराहरू चाहिँ के हो भने अब गर्दै हुँदै जाँदा चाहिँ आउला बिस्तारो। त कतिपय मान्छेलाई के लाग्छ भने बन्दुक पड्काएर टाकटुक्क सबै कुरो हुन्छ, हुँदैन। गभर्नेन्स भनेको यो चाहिँ धेरै लामो रेन्जको चाहिँ त्यो मिसाइल हो क्या, तपाईँ एकैपल्टमा ट्याक्कै हुँदैन। धेरै कुराहरूमा तपाईँले साँच्चीकै इन्टरभेन गर्नुभयो भने एउटा कम्पोजाइट केही न केही रिजल्ट निस्कन
तपाईँ सुरुमा धेरै दौडले हिँड्नुभयो भने तपाईँ म्याराथनमा दौडिँदै हुनुहुन्छ नि त, 100 मिटरमा होइन नि त।
हो।
अनि पछि त थाकेर तपाईँ बिच बाटोबाटै
त्यो पनि हुन्छ र दगुर्ने ठाउँमा दगुर्ने हो, तर हरेक ठाउँमा दगुर्नु जरुरी छैन। हामीले आफूलाई अन्नेसेसरी फटिग आउने गरी युज गर्नु हुँदैन त्यो त। र हिजो पो काठमाडौँ मेट्रोपोलिटन सिटी एउटा सानो ठाउँमा एउटा गभर्नेन्सको अलमोस्ट मोनोपोली पावर प्रयोग गरेर काम गर्ने अवस्था थियो। आज त पावरको स्टेक होल्डरहरू धेरै ठुला भइसक्यो। अब यत्रो संसद छ होइन, अनि संसदमा आफन्त भनेर हुँदैन, किनभने आफन्तको पनि क्वेसन हुन्छ, आफन्तको पनि चित्त बुझाउनु पर्छ, सेम पार्लियामेन्ट्री पार्टीका मेम्बरहरूको पनि। अपोजिसनको कुरा छोडिदिउँ, यत्रो फ्री मिडिया छ हाम्रो देशमा, अनि काम नपाएर बसेका मान्छेहरू छन् जो राम्रो गर्दाखेरि पनि कोट्याइरहेको छन्, नराम्रो गर्दा पनि कोट्याइरहेको छन्। सबै खप्नुपर्छ सरकारले भनेपछि अन्नेसेसरी हेडेक हुने काममा जानु हुँदैन।
विदेश नीतिबाट टुङ्ग्यौँ अन्तिममा।
विदेश नीतिको कुरो वास्तवमा भन्नुहुन्छ भने मैले सबैभन्दा अलि भल्नरेबिलिटी हाई भएको, किनभने अब प्रधानमन्त्रीको युवा हुनुहुन्छ, उहाँ धेरै कुरामा राम्रो हुनुहुन्छ, युवा भयो भनेको स्ट्रेन्थको सिम्बल पनि हो। तर अब हामी विदेश नीति भनेको लामो एउटा हाम्रो परीक्षणकाल भोगेर हजारौँ वर्ष हामीले कायम गरेको छ होइन। यो क्षेत्रमा हेर्नुहोस्, हाम्रा कुनै पनि देशको सीमा चाहिँ परिवर्तन भएको छ हरेक देशको। नेपाल मात्र यस्तो देश हो जो हिमवत्खण्ड मा तपाईँ एउटा के भनेदेखि इन्डिपेन्डेन्ट एक्जिस्टेन्स राखेर यत्रो लामो अवधि उभिएको छ, बसेको छ। त हाम्रो एउटा भौगोलिक जुन अवस्थिति छ त्यसले डिटरमाइन गरेको केही आवश्यकताहरू छन्, त्यो असंलग्नता त्यसमध्ये एउटा हो। हामीले कसरी मेन्टेन गर्छौँ त्यो प्रधानमन्त्रीले त्यसलाई इन्स्योर गर्नुपर्छ। दोस्रो के हुन्छ भने ट्रान्सप्यारेन्सी भयो भने अनि ब्याकडोर मेकानिजमहरू डिफिट हुन्छन् आफै होइन। जस्तो भनौँ कतिपय मुलुकहरूसँग कुरा गर्दा हामीले परराष्ट्रको एउटा प्रतिनिधि राख्ने बित्तिकै तपाईँको त्यो जुन डार्कनेस हुन्छ सबै चाहिँ गभर्मेन्टको उसमा आउँछ। राणाहरूले राणाकालमा तपाईँको परराष्ट्र मन्त्रालयमा पाइन्छ, राणाकालमा चाहिँ विदेशीहरूसँग कुरा गर्दा पनि मिनट गरेको त्यो मिनटहरू आज छ। त त्यो हामीले त्यो कुरालाई सिन्सियरली लिनु पर्यो, कूटनीतिलाई एकदमै प्रोफेसनल लेभलमा राख्नु पर्यो। हाम्रो देशमा के भने प्रोटोकल भन्ने त केही इज्जतै भएन। हाम्रो राष्ट्रपतिलाई पनि के भने म त राष्ट्रपति हुँ, यसरी तिम्रो फोन चाहिँ जहाँबाट आउँछ त्यहीँबाट एटेन्ड गर्ने हो भनेर भन्ने त्यो जुन एउटा गरिमा हुन्छ नि पदको, त्यो अनुभव नभएको हामी कहाँ इन्स्ट्यान्सहरू छन्। त हामीले त्यो देखेर बुझेर टिप्पणी गरेको हो। त यी सबै कुराले त्यो विदेश नीतिलाई एकदमै महत्त्व दिनुपर्छ। परिपक्व राजनीतिक मान्छे नराख्दा हुन्छ सल्लाहकार, तर हाम्रै परराष्ट्र मन्त्रालयबाट बिदा भएका धेरै राम्रा राम्रा पूर्व सचिवहरू छन्, एम्बेसडरहरू छन्, राम्रो योग्यतम मान्छेहरू छन् जो प्रुभन क्वालिटीका नेपाल सरकारको चाहिँ के भने तपाईँ पेन्सन खाने हो, उनीहरूको प्रयोग गर्न सकिन्छ। त्यो अलि भल्नरेबल एरिया भएको हुनाले जस्तो हामी चाहिँ जस्तो भनौँ यत्रो जित्ने पार्टी जित्छ भनेर सबैले भनिरहेको थिए र जब त्यो चाहिँ ऊ सम्बन्धी सन्धिमा हस्ताक्षर भयो पारस्परिक कानुनी सहयोगसँग सम्बन्धित, अहिलेको चाहिँ कार्की मन्त्री परिषदले त्यसलाई चाहिँ एप्रुभ गर्यो। यो यति बलियो सरकार बनाउन सक्ने हैसियतको पार्टीले टिप्पणी गरेन, त्यो तपाईँको काम होइन, तपाईँ केयरटेकर गभर्मेन्ट हो, त्यो हामी गर्छौँ भन्न सकिन्थ्यो नि त। हो, यस्ता कुराहरूमा ल्याप्सेजहरू हुन्छन्। यो गभर्नेन्स भनेको बिस्तारो चाहिँ हुँदै जाने कुरा पनि होला, तर ल्याप्सेज हाम्रो के छ भने हतार गर्नु हुँदैन। यो हतार गर्यो भने
बिस्तारै गए अवश्य पुगिन्छ, हतार गरे भन्न सकिन्न।
हतार गरे भन्न सकिन्न। फरेन पोलिसीमा त हाम्रो एकदमै चाहिँ सिजन एउटा ओपिनियन छ। यो देश त शान्ति क्षेत्रका रूपमा डिक्लेयर भइसकेको हो। 119, 118 हो कि 19वटा देशले त चाहिँ सपोर्ट पनि गरिसकेको थियो र आजसम्म त्यो बदर गरिएको पनि छैन। हो, हामीले दाबी गर्न सकेको छैन, किनभने हामीले स्वतन्त्र परराष्ट्र नीतिलाई अलिकति चाहिँ लिबरलाइज गरिदियौँ। त त्यो कारणले गर्दाखेरि हो। अहिले मौका आएको छ, प्रधानमन्त्री यदि बलियो हुनुहुन्छ, युवा हुनुहुन्छ र कमिटेड पनि हुनुहुन्छ र परराष्ट्र मन्त्रालय, परराष्ट्र मन्त्री पनि राम्रो मान्छे हुनुहुन्छ, त यसलाई चाहिँ अलिकति राम्रो मेहनत गर्नु पर्यो र यो चञ्चलता यसमा राख्नु भएन। त्यो हिस्टोरिकल एउटा कन्टिन्युटी मेन्टेन गर्नु पर्यो।
हस्, समय संवादका लागि धन्यवाद यहाँलाई।
Thank you.
हामीले जब जब निर्णायक ठाउँहरूमा आयौँ तब आफ्नो ब्रह्मले बोलेको र बोलेको कुरामा टिक्ने पात्र डाक्टर विपिन अधिकारीसँग कुराकानी गर्ने गर्छौँ। आज प्रशंसाबाट सुरु गरेर सुधार गर्नुपर्ने र कतिपय गर्न नहुने कुरामा पनि उहाँले प्रष्टसँग औँल्याउनु भयो। संविधानविद, काठमाडौँ विश्वविद्यालयका कानुनका प्राध्यापक डाक्टर विपिन अधिकारी। आजलाई अँध्यारोबाट उज्यालोतिरको यो विशेष श्रृङ्खला यति नै। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।